ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। यहाँहरूलाई आज वैशाख कृष्ण एकादशी, जसलाई चाहिँ वरूथिनी एकादशी भनेर चिनिन्छ, यस एकादशीको महात्म्य कथा प्रसङ्ग लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। हजुरहरू व्रत बस्न सक्नु भएन भने, व्रत बस्नु भएको छैन भने यस एकादशी महात्म्य श्रवण गर्दाखेरि पनि हजारौं गाई दान गरेको फल प्राप्त हुँदछ भनेर बताइएको छ। पठनात् श्रवणात् राजन गो सहस्र फलम लभेत। पढ्दाखेरि सुन्दाखेरि मात्र पनि हजारौं गाई दान गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। आउनुहोस्, भिडियो प्रारम्भ गर्न चाहन्छु। सम्पूर्ण एकादशीहरू नैमिषारण्य नाम गरेको पुण्य पवित्र भूमिमा शौनकादि गरिएका 28,000 मुनिलाई सुतजी महाराजले कथा सुनाउँदै हुनुहुन्छ भने यही कथा प्रसङ्ग भगवान श्रीकृष्णले युधिष्ठिर आदि पञ्च पाण्डवलाई पनि सुनाउँदै हुनुहुन्छ। त्यसै क्रममा राजा युधिष्ठिरले भगवानसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे भगवान, वैशाखस्यासिते पक्षे किं नामैकादशी भवेत्, महिमानं कथय मे वासुदेव नमोस्तुते। हे प्रभु, हे वासुदेव, हजुरलाई नमस्कार छ। हजुरले मलाई अब वैशाख महिनाको कृष्ण पक्षमा पर्नेवाला एकादशीको बारेमा सबै कुरो महिमा बताइदिनु पर्यो। यसको नाम के हो, विधि के हो, महिमा के छ, महात्म्य के छ, सबै कुरो बताइदिनु पर्यो हे प्रभु भनेर प्रार्थना गर्नुभयो राजा युधिष्ठिरले। त भगवान कृष्ण भन्नुहुन्छ, सौभाग्यदायिनी राजन निहलोक परत्र च वैशाख कृष्ण पक्षे तु नाम्ना चैव वरूथिनी। हे राजन, अत्यन्त परम पावन एकादशी रहेको छ। यस लोकमा र परलोकमा सुख सौभाग्य दिनेवाला वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो वरूथिनी। वरूथिनी नामले पुकारिनेवाला एकादशी रहेको छ। यसको प्रभावले गर्दाखेरि सर्वत्र सुख शान्ति ऐश्वर्य प्राप्त हुँदछ। पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। सबै अन्जानमा गरेका, जानमा गरेका सबै प्रकारको पापहरूलाई पखाल्नेवाला यो दिव्य एकादशी रहेको छ भने यस्तो प्रकारले सुनाउनु हो। त्यस्तो प्रकार आफ्ना श्रीमान मरेका विधवा स्त्रीले पनि यदि यो एकादशीको व्रत गरिन् भने उनलाई दुःख कहिले पनि प्राप्त हुँदैन। उनको सर्वत्र उनको सुखै सुख मात्र प्राप्त हुन्छ, अत्यन्त उनले आनन्द प्राप्त गर्न सक्दछन्। यो वरूथिनी एकादशीमा सारा लोकलाई भुक्ति भनेको सुख भोग र मुक्ति भनेको अन्त्यमा मुक्ति दिलाउनेवाला छ, जसले यस एकादशीको व्रत उपासना गरो भनी भनेर बताउनु हुँदछ। सर्व पापहराणां गर्भवासकृतानि च। यस एकादशी व्रत गर्नेवाला व्यक्तिहरूले पुनः गर्भमा आएर बस्नु पर्दैन, यानि कि फेरि पुनर्जन्मको चक्रमा आइरहनु परेन। यो दुखालय रूपी संसारमा आइरहनु कुनै औचित्य छैन, कुनै काम छैन। यहाँ नआउनको लागि यस एकादशीको व्रत बस्यो भने फेरि पनि किरा फट्याङ्ग्रा जीव बनेर यहाँ आएर दुःख भोग्नु पर्दैन यस एकादशीको व्रतको प्रभावले गर्दा भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि यस एकादशीको व्रतको प्रभावले गर्दाखेरि राजा मान्धाताले स्वर्ग प्राप्त गरे। अनेक प्रकारका राजा महाराजा आदिले पनि मोक्ष पद प्राप्त गरेका, साथै भगवान शिवले पनि ब्रह्म कपालीबाट छुटकारा पाउनुभयो। यो दिव्य प्रकारको कथा प्रसङ्ग रहेको छ। जो मनुष्यले हजारौँ वर्षसम्म तपस्या गर्दाखेरि जो पुण्य प्राप्त हुँदछ, त्यो पुण्य फल चाहिँ यस वरुथिनीमा एकादशी गर्दा एकादशीको व्रत बस्दा मात्र फल प्राप्त हुन्छ भनेर बताइएको छ। 10 वर्ष सहस्राणि तपस्तप्यन्ति यो नर तत्तुल्यं फलवाप्नोति वरुथिन्यं व्रतादपि भनेर बताइएको छ। 10 वर्ष, 10 वर्ष हजारौँ, सहस्राणी भनेको हजार वर्षसम्म, 10,000 वर्षसम्म जसले व्रत बस्दाखेरि, जसले तपस्या गरो, दिव्य अनुष्ठान गरो र त्यो पुण्य बराबर पुण्य चाहिँ एक दिनमा वरूथिनी एकादशीको व्रत अवस्था प्राप्त हुन्छ भनेर बताइदिनु भएको। त्यसै कारणले गर्दाखेरि श्रद्धापूर्वक भक्तिपूर्वक जो मनुष्यले वरुथिनीको व्रत बस्दछ भने यो लोकमा र परलोकमा उसले चाहेको सुख भोग आनन्द ऐश्वर्य धन धान्य सबै थोक प्राप्त हुँदछ। पवित्र भएर सुन्दर प्रकारले ठुला ठुला पापहरूलाई नाश गर्छन्। हे राजन, यसको व्रत गर्नेवाला व्यक्तिहरू उसको कहिले पनि अधोगति हुनेवाला छैन भन्ने बताउनुहुन्छ। यो वरूथिनी एकादशी कस्तो हो भनेर भन्दाखेरि अब घोडा दान गर्ने व्यक्तिले जुन पुण्य प्राप्त गर्छ त्योभन्दा धेरै पुण्य फल हात्ती दान गर्दा प्राप्त हुन्छ। हात्ती दान गर्दा भन्दा पनि अधिक फल चाहिँ भूमि दान गर्दाखेरि प्राप्त हुन्छ भनेर बताइएको छ। साथै भूमि दान भन्दा धेरै फल तिल दान गर्दाखेरि हुँदछ। तिल दान भन्दा पनि धेरै पुण्य चाहिनेले सुनको दान गर्नु, सुवर्ण दान गर्नु, यस्तो प्रकार। अब सुन दान गर्दा सुनको भन्दा पनि धेरै पुण्य चाहिएमा यहाँले अन्नदान गर्नु, अन्नदानम विशिष्यते भनेर बताइएको छ। किनकि अन्नदानम परम दानम न भूतम न भविष्यति। यो अन्नदान विशेष दान हो। यो दानले गर्दाखेरि पितृहरू पनि यही अन्नले गर्दा श्राद्ध आदि तर्पण आदि कर्मद्वारा प्रसन्न हुँदछन्। देवताहरू पनि हवन आदि कर्मद्वारा प्रसन्न हुँदछन्। हामी जीव मनुष्य आदि पशु पंक्षी सबैलाई चाहिने अन्न भएको कारणले गर्दाखेरि जो व्यक्तिले अन्नदान गर्छ त्यो अन्त विशेष हो भनेर बताउनु। तर अझ शास्त्रमा के भन्न बताएको छ नि, अन्नदान र कन्यादान बराबर हो। कन्या भनेको आफ्नी छोरीलाई जन्माउने, हुर्काउने, पढाउने, गुणाउने, योग्य बनाउने र योग्य वरसँग यदि सकेको अनुसारले गनिया गुरिया आदिले सुन्दर बनाएर सजाएर सौभाग्यले सुन्दर बनाएर सुन्दर प्रकारले सुनका रत्न आदि पहिर्याएर यदि असल पुरुषलाई यदि आफ्नी कन्या कसैले कन्यादान गर्दछ भने उसलाई पनि धेरै पुण्य प्राप्त हुँदछ। कन्यादान गर्न पाउनु भनेको मातापिताको ठुलो सौभाग्य हो। त्यही कारणले गर्दाखेरि जुन कन्यादान अन्नदान विशेष फल प्राप्त गर्न सकिन्छ। अब यदि त्यो कन्यादान भन्दा पनि धेरै पुण्य चाहनेवाला व्यक्तिहरूले के गर्नु भनेर भन्दाखेरि विद्यादानम विशिष्यते भनेर बताएको छ। यदि त्योभन्दा पनि धेरै दान चाहिँ विद्यादान हो। किनकि आफूले गरेको तपस्या, आफूले गरेको दुःख, अब आफूले सुरुमा दुःख गरेर अध्ययन गर्ने, त्यो आफूले प्राप्त गरेको ज्ञान आफ्ना अरू शिष्य आदिलाई, विद्यार्थी आदिलाई दिन पाउँदाखेरि त्यो पनि ठुलो पुण्य हो। र अब यो शिक्षादान र गौदान बराबरी बताइएको छ। त्यस कारणले गर्दाखेरि गाईदान गर्दाखेरि पनि अत्याधिक पुण्य प्राप्त गर्न सक्दछौँ। गाईदान, अब यो विद्यादान भयो, कन्यादान भयो, अन्नदान, यी चाहिँ विशेष दानहरू हुन्। यी दान गर्दाखेरि जो पुण्य प्राप्त हुँदछ त्योभन्दा धेरै पुण्य चाहिँ यस आजको वरूथिनी एकादशीमा व्रत बस्नेवाला व्यक्तिले प्राप्त गर्नुहुँदछ। हजुर रोगी हुनुहुन्छ, व्रत बस्न सक्नु भएन भने पनि यहाँहरूले कथा मात्र सुन्दाखेरि पनि यदि आफ्ना छरछिमेकीलाई सेयर गरेर उहाँले सुन्न लगाउनु होला, सुन्दाखेरि पनि अत्याधिक हामीले पुण्य प्राप्त गर्न सक्दछौँ भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरि पापलाई सखा बनाउनेवाला र पुण्यलाई बढाउनेवाला यस्तो प्रकारको एकादशी जसले चाहिँ गर्दछ भने उसले कहिले पनि नरकको यातना भोग्नु पर्दैन। नरकको त्यो दुखालय रूपी त्यो नरकमा त्यो दुःखको यातना कष्ट भोगिरहनु पर्दैन। आफ्ना छोरी चेलीको धन चोर्दछ, उनीहरूको धन प्रयोग गर्दछ भने हे राजन, तिनीहरू अर्को जन्म अवश्य नै बिरालो बनेर जन्म लिनु पर्दछ। कन्या भनेको आफूले दान दिएका कन्या आदिको धन हामीले प्रयोग गर्नु हुँदैन। प्रयोग गर्यो भनेदेखि हामी अर्को जन्ममा बिरालो बनेर जन्म लिँदछौँ भनेर बताएको। त्यसै कारणले गर्दा यथाशक्ति अनुसारले आफ्नो हुर्काउने, बढाउने र अन्तिममा कन्यालाई दान दिने कन्याबाट हामीले कुनै प्रकार अपेक्षा राख्नु हुँदैन। छोरीबाट, आफूले कुटुम्बहरूबाट, आफूले त्यही यस्ता प्रकारले विवाह गरेर दिएको छोरी कन्याहरूबाट कुनै अपेक्षा नराखिकन सके अनुसारले गरगहनाले श्रृङ्गार गरेर दान गर्दाखेरि त्यो दिव्य फल प्राप्त गर्न सकिन्छ। त्यो बराबरको फल चाहिँ वरुथिनीको एकादशी व्रत अवस्था पाइन्छ भनेर बताइएको छ। विष्णु भक्तिमा तत्पर रहनेवाला वैष्णवले प्राप्त गर्नेवाला लोक प्राप्त गर्न सक्दछन् तिनीहरूले मरेपछि र यो वरुथिनीको व्रत गर्नेवाला व्यक्तिले भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि यस व्रत गर्नको लागि दशमीदेखि नै शुद्ध पवित्र निर्मल भएर शाकाहारीमा रहेर काँसको भाँडामा भोजन नगरिकन अनि मासु माछा मासु मदिरा नखाइकन अब मसुरको दाल नखाने, चना नखाने, कोदो नखाने, साग मह, अर्काको अन्न, दुई छाक पकाएको अन्न, दुई पटक पकाएको अन्न, दुई छाकसम्म अन्न, पुनर्भोजन यानि मैथुन आदि कर्म नगर्ने, श्रीमान श्रीमती सँगै नसुत्ने, यस्ता प्रकार 10वटा कामलाई त्याग्नु पर्दछ दशमीकै दिनमा। हुन त दशमी, एकादशी, द्वादशी यो तिनै दिन यी कर्म गर्नु भएन। यस्तो प्रकारले यी कर्म नगर्ने। त्यसपछि अब एकादशीको दिनमा जुवा तास आदि खेल्नु भएन, धेरै बोल्नु भएन, दिउँसोमा सुत्नु भएन, दिउँसोमा नसुत्ने, पान आदि पनि खानु भएन, सुपारी आदि यस्ता प्रकारको वस्तु खानु भएन। दत्युन यानि कि दाँत सफा गर्नु यानि कि ब्रस गर्नु भएन। दत्युन भनेको वृक्षको हाँगा भाँचेर त्यस्तो प्रकारको कर्म दत्युन गर्नु भएन। अर्काको निन्दा गर्ने, अर्काको कुरा गर्ने, यस्तो प्रकार पतित व्यक्ति, नीच व्यक्तिहरूसँग धेरै कुराकानी पनि नगर्नु, धेरै नरिसाउनु पनि, झुटो पनि नबोल्नु। यस्ता प्रकार 9वटा कुरा एकादशीको दिनमा गर्नु पर्यो। सत्यमा रहने, भगवानको कीर्तन गर्ने, कीर्तनभन्दा बाहेक धेरै कुरा बोल्यो भने हाँसी मजाकमा झुटो हुन सक्छ, अब मिथ्या कुरो बोलिन्छ। त्यसै कारणले गर्दाखेरि धेरै नबोल्ने, एकादशीको दिन थोरै बोल्ने, भगवानको नाम कीर्तन आदि गर्दै गर्दै दिन बिताउन सक्दछ। द्वादशीको दिन पनि प्रातःकाल उठेर आफूले एकादशीमा नखाएको वस्तु द्वादशीमा ब्राह्मण आदिलाई दान गर्नु भनेर बताएको दान गर्नु। यस्ता प्रकारले जस जसले एकादशीको व्रत बस्नु भएको छ भने वरूथिनी एकादशीको व्रतको प्रभावले गर्दा उहाँको सबै सबै पापहरू नाश भएर अक्षय पुण्य भनेको कहिले पनि नाश नहुनेवाला, अक्षय भनेको कहिले पनि नाश नहुनेवाला, अरू पुण्य केही गरी क्षय होला पापले, तर यस्ता पुण्यहरू चाहिँ कहिले पनि क्षय हुँदैन, यानि कि नाश अक्षय पुण्य प्राप्त गर्न सकिन्छ भनेर यस्ता प्रकारले भगवान कृष्णले राजा युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। सूर्यका छोरा जो यमराजको डर लाग्नेवाला, यमराजदेखि जसलाई डर लाग्दछ भने त्यस्ता डर लाग्ने जनहरू, त्यस्ता मनुष्य आदिले चाहिँ वरूथिनी एकादशीको व्रतलाई अनिवार्य उपासना गर्नु, यसको व्रत बस्नु पर्दछ भनेर बताउनु हुँदछ। अगाडि भन्नुहुन्छ, पठनात् श्रवणात् राजन गोसहस्र फलम लभेत सर्व पाप विनिर्मुक्तो विष्णु लोके महीयते। जसले चाहिँ यस एकादशीमा वरूथिनी एकादशीको व्रत कथा सुन्दछ, पढ्दछ, अरूलाई सुनाउँदछ मात्र भने पनि हजारौँ गाई दान गरेको पुण्य प्राप्त हुँदछ। अथवा उसले चाहिँ नरक यानि कि नारकीय दुःखलाई भोग्नु पर्दैन, पापबाट छुटकारा भएर ऊ चाहिँ भगवान विष्णुको लोकमा आनन्दले बस्न पाउँदछ भनेर भगवान कृष्णले राजा युधिष्ठिरलाई सुनाइदिनु भयो। यही कथा प्रसङ्ग नैमिषारण्य नाम गरेको पुण्यभूमिमा शौनक आदि गरिएका 88,000 मुनिलाई सुतजी महाराजले सुनाउँदै हुनुहुन्छ। यथामतिले यहाँ मैले यहाँलाई पनि श्रवण गराएँ। कथा प्रसङ्ग कस्तो लाग्यो त्यस्ताको त्यस्तै कमेन्ट गर्नुहोला, मन परेमा लाइक कमेन्ट र सेयर गर्नुहोला भन्दै भन्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। साथै यहाँहरू सबैलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 82 सालभन्दा 83 साल भगवानको कृपाले, एकादशी भगवतीको कृपाले यहाँहरूको सोचेभन्दा राम्रो बनोस्, सुमधुर बनोस् भन्ने मङ्गल शुभेच्छा शुभभावना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।